चाइनाको गौन्जुङ एयरपोर्टमा हामी अहिले ट्रान्जिट परेका छौँ। यो हाम्रो तक्मे बुढो है, खुब ह्यान्डसम भएको छ। टी सर्ट हिजो भर्खर किनिदिएको मैले।
भाइ बाबु बोगटी हो वा। भाइ बाबु बोगटीको धेरै राम्रो छैन। बिचरालाई मैले ल्याइदिएको कोरिया छ घुमोस् भनेर। कोही छैन भाइको। भाइलाई चढ्नु पनि त आउनु पर्यो नि भाइ।
भाइ सजेसन राख न यता साइडमा, उडेको देख्नु परेन।
제가 할게요. 50, 50.
50 A, 50 A. Okay, thank you. Please have a seat.
इङ्ग्लिसमा पो दियो त तिमीले पनि के विषयमा?
ल भाइ खिचेर
बाबुराम बोगटी पनि इङ्ग्लिसमा बोले आज। एकचोटि गीत जाओस्, झन् झन् राम्री भएछौ भन्छ भन्ने।
यो चाहिँ हाम्रो कोरियाको सबभन्दा ठुलो सपिङ सेन्टर के, राम्रो महँगो पनि छ यसमा हैन, सबैभन्दा राम्रो पनि हो।
ए अँ
यसमा विशेष गरी विदेशीहरू, जस्तो हाम्रो ठमेल, काठमाडौँको ठमेल छ नि, विदेशीहरू आउने ठाउँ क्या,
अँ ए त्यस्तो त
विदेशीहरू आउने ठाउँ प्रायः हेर्दै जाने हो भने विदेशी नै बढी हुन्छ, महँगो पनि लिन्छ होइन। तर हामी जहिले पनि सपिङ गर्न यहीँ आउँछौँ क्या, किनभने यही हाम्रो नेपालीको बानी नै छ नि त, जहाँ राम्रो क्वालिटी भन्दा पनि महँगो दियो भने त्यो महँगो किन्दा चाहिँ ठुलो हुन्छ भन्ने हाम्रो छ नि।
हो।
ल कोरियामा बाबु बोगटीलाई भेटिया छ, हामी खुसी छौँ कोरियावासी नेपालीहरू। अब उहाँले प्रोग्राम पनि राम्रोसँग सञ्चालन गर्नुभयो, उहाँको प्रस्तुति साह्रै राम्रो थियो।
झकास भयो झकास।
उहाँलाई फेरि कोरियामा हामी चाँडै हाम्रो कार्यक्रममा आउँदै हुनुहुन्छ, हामी त्यही आशा राख्छौँ है।
बाबु बोगटी चाँडै हाम्रो माझ आउँदैन रहेछ कोरियामा। कोरियामा नि ससुराली भेट्यो, हामीले पनि खुसी लागेको छ।
ल।